ओम शान्ति। आज 17 तारिकको बाणी छ, 17/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, कमाई पढाइ नै कमाई हो, पढाइ आम्दानीको स्रोत हो। यस पढाइबाट नै तिमीले 21 जन्मको लागि खजाना जम्मा गर्नु छ। मिठे बच्चे, पढाइ नै कमाई हो, पढाइ आम्दानीको स्रोत हो। यस पढाइबाट नै तिमीले 21 जन्मको लागि खजाना जम्मा गर्नु छ। प्रश्न, जुन बच्चाहरूमाथि बृहस्पतिको दशा हुन्छ उनीहरूको निशानी के देखिन्छ? उत्तर, उनीहरूको पूरा पूरा ध्यान श्रीमतमा हुन्छ, पढाइ राम्ररी पढ्छन्, कहिल्यै पनि फेल हुँदैनन्। श्रीमतको उल्लङ्घन गर्नेहरू नै पढाइमा फेल हुन्छन्, उनीहरूमाथि फेरि राहुको दशा लाग्छ। अहिले तिमी बच्चाहरूमाथि बृहस्पति बाबाद्वारा बृहस्पतिको दशा लागेको छ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल, जहाँ चित्तको चैन मिले वहाँ ले चल। ओम शान्ति। यो हो पापात्माहरूको पुकार। तिमीले त पुकार्नु छैन किनकि तिमी पावन बनिरहेका छौ। यो धारणा गर्ने कुरा हो। यो धेरै ठुलो खजाना हो। जसरी स्कुलको पढाइ पनि खजाना हो नि, पढाइद्वारा शरीर निर्वाह चल्छ। बच्चाहरूलाई थाहा छ भगवानले पढाउनुहुन्छ। यो धेरै उच्च कमाई हो किनकि लक्ष्य उद्देश्य सामुन्ने खडा छ। सत्सङ्ग एकैपटक हुन्छ जब सारा कल्पमा पुकार्छन्, हे पतित पावन आउनुहोस् भनेर। अहिले पनि उनीहरूले पुकारिरहन्छन्, बाबा तिम्रो सम्मुख बस्नु भएको छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ नयाँ दुनियाँको लागि, जहाँ दुःखको नाम निशाना हुँदैन। तिमीलाई चैन मिल्छ स्वर्गमा, नर्कमा कहाँ चैन हुन्छ र? यो त विषय सागर हो, कलियुग हो नि, सबै दुखी नै दुखी छन्, भ्रष्टाचारबाट जन्मेका हुन्। त्यसैले आत्माले पुकार्छ, बाबा हामी पतित बन्यौँ, पावन हुनको लागि गङ्गामा स्नान गर्न जान्छन्। ठिक छ, स्नान गरेपछि त पावन हुनुपर्ने हो नि, फेरि घरिघरि किन धक्का खान्छन्? धक्का खाँदै सिँढी तल झर्दै पापात्मा बन्छन्। 84को रहस्य पनि तिमी बच्चाहरूलाई नै बाबा बसेर सम्झाउनुहुन्छ। अरू धर्मकाले त 84 जन्म लिँदैनन्। तिमीसँग यो 84 जन्महरूको सिँढी धेरै राम्रो बनेको छ। कल्पवृक्षको पनि चित्र छ गीतामा, तर भगवानले गीता कहिले सुनाउनु भयो, आएर के गर्नुभयो, यो के पनि जानेका छैनन्। अरू धर्मकाले आफ्नो शास्त्रलाई जान्दछन्, हिन्दूहरूले बिल्कुल जानेका छैनन्। बाबा भन्नुहुन्छ, म सङ्गम युगमा नै स्वर्ग स्थापना गर्न आउँछु। ड्रामामा चेन्ज हुन सक्दैन। जुनसुकै कुरा पनि ड्रामामा निश्चित छ, त्यो हुबहु हुनु नै छ। यस्तो होइन भइसकेको कुरा फेरि परिवर्तन हुन्छ। तिमी बच्चाहरूको बुद्धिमा ड्रामाको पुरा चक्र बसेको छ। यस 84को चक्रबाट तिमी कहिले पनि छुट्न सक्दैनौ, अर्थात् यो दुनियाँ कहिले समाप्त हुन सक्दैन। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। यो 84 जन्मको सिँढी धेरै आवश्यक छ। त्रिमूर्ति र गोला मुख्य चित्र हुन्। गोलामा स्पष्ट देखाइएको छ, हरेक युग 1250 वर्षको हुन्छ। यो हो मानव अन्धाको अगाडि ऐना, 84 जन्मपात्रीको ऐना। बाबाले तिमी बच्चाहरूको दशा वर्णन गर्नुहुन्छ। बाबाले तिमीलाई बेहदको दशा बताउनुहुन्छ। अहिले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा लागेको छ। फेरि पढाइद्वारा पढाइमा निर्भर हुन्छ। कसैमा बृहस्पतिको, कसैमा शुक्रको, कसैमा राहुको दशा लाग्छ। फेल भएमा भनिन्छ राहुको दशा। यहाँ पनि यस्तै छ। श्रीमतमा चलेनन् भने राहुको अविनाशी दशा लाग्न पुग्छ। त्यो बृहस्पतिको अविनाशी दशा फेरि राहुको दशा हुन्छ। बच्चाहरूले पढाइमा पुरा ध्यान दिनुपर्छ। यसमा बहाना गर्नु हुँदैन। सेन्टर टाढा छ, यो छ, पैदल जाँदा 6 घन्टा लागे पनि पुग्नुपर्छ। मानिसहरू यात्राहरूमा जाँदा कति धक्का खान्छन्। पहिला धेरै पैदल जान्थे, बैलगाडीमा पनि जान्थे। यो त एउटा सहरको कुरा हो। यो बाबाको कति ठुलो युनिभर्सिटी हो जसमा तिमीहरू यी लक्ष्मीनारायण बन्छौ। यस्तो उच्च पढाइको लागि अरू कसैले भन्छ टाढा पर्छ, फुर्सद छैन। बाबा के भन्नुहुन्छ, यो बच्चा त लायक छैन, बाबा माथि उठाउन आउनुहुन्छ, यसले भने आफ्नो सत्यानाश गर्छ। श्रीमतले भन्छ पवित्र भन, दैवी गुण धारण गर। सँगै बसेर पनि विकारमा जानु छैन। बीचमा ज्ञान योगको तलवार छ। हामीलाई त पवित्र दुनियाँको मालिक बन्नु छ। अहिले त पतित दुनियाँको मालिक हुने ती देवताहरू थिए डबल शिरताज, फेरि आधा कल्पपछि लाइटको ताज उठ्छ। यस समयमा लाइटको ताज कसैको पनि छैन। जो धर्म स्थापक छन् उनीहरूको हुन सक्छ, किनकि त्यो पवित्र आत्माले शरीरमा आएर प्रवेश गर्दछ। यही भारतखण्ड हो जसमा डबल ताजधारी देवता थिए, सिङ्गल ताजधारी पनि थिए। अझैसम्म पनि डबल ताजधारीको अगाडि सिङ्गल ताज भएका गएर शिर झुकाउँछन्, किनकि उनीहरू हुन् पवित्र महाराजा महारानी। महाराजाहरू राजाहरूभन्दा ठुला हुन्, उनीहरू धेरै सम्पत्तिवान हुन्छन्।
सभामा पनि महाराजाहरू अगाडि र राजाहरूको नम्बर पछाडि हुन्छ। कायदा अनुसार उनीहरूको दरबार बस्छ। यो पनि ईश्वरीय दरबार हो। यसलाई इन्द्र सभा भनेर गायन गरिएको छ। तिमी ज्ञानबाट परी बन्छौ। सुन्दरीलाई परी भन्छन् नि। राधा कृष्णको स्वाभाविक सौन्दर्यता हुन्छ, त्यसैले सुन्दर भनिन्छ। जब फेरि कामचितामा बस्छन् अनि उनीहरू पनि भिन्न भिन्न नाम रूपमा श्याम बन्छन्। शास्त्रहरूमा यस्तो कुनै कुरा लेखिएको छैन। ज्ञान, भक्ति अनि वैराग्य तीन चिज हुन्छ। ज्ञान सबैभन्दा श्रेष्ठ हो। अहिले तिमीले ज्ञान प्राप्त गरिरहेका छौ। तिमीलाई वैराग्य हुन्छ भक्तिबाट। यो सारा तमोप्रधान दुनियाँ अब खतम हुँदैछ, यसबाट वैराग्य। जब नयाँ घर बनाउँछन् अनि पुरानो घरसँग वैराग्य हुन्छ नि, त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। अहिले बुद्धि नयाँ दुनियाँतर्फ छ, यो हो पुरानो दुनियाँ नर्क। सतयुगलाई भनिन्छ, सतयुग त्रेतायुगलाई भनिन्छ शिवालय। शिव बाबाद्वारा स्थापना भएको आलय हो नि। अहिले यस वेश्यालयबाट तिमीलाई घृणा आउँछ। कतिलाई त घृणा आउँदैन, शादी बर्बादी गरेर नालीमा गिर्न जान्छन्। मानिसहरू त सबै छन् विषय वैतरणी नदीमा फोहोरमा खसेका छन्। एकअर्कालाई दुःख दिन्छन्, गायन पनि गरिन्छ। अमृत छोडेर विष किन खाने, जे भन्छन् त्यसको अर्थ बुझ्दैनन्। तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। बुद्धिमान शिक्षकले देख्ने बित्तिकै जान्दछन् यसको बुद्धि कहाँ भट्किएको छ। क्लासको बीचमा उगिरहन्छ वा हाई हाई गर्छ भने बुझिन्छ यसको बुद्धि कहीँ घरबार वा धन्दातर्फ भट्किरहेको छ। उग्नु थकावटको पनि निशानी हो। धन्दामा मानिसहरूको कमाई भइरहने हो भने राति 1-2 बजेसम्म पनि बसिरहन्छन्, कहिले निन्द्रा लाग्दैन। यहाँ बाबाले कति खजाना दिनुहुन्छ। हाई गर्नु घाटाको निशानी हो। टाट पल्टिरहनेहरूले निराश भएर हाई गरिरहन्छन्। तिमीलाई त खजाना पछि खजाना मिलिरहन्छन्। त्यसैले कति ध्यान दिनुपर्छ। पढाइको समयमा कसैले हाई गर्छ भने बुद्धिमान टिचरले सम्झन्छ यसको बुद्धि योग अन्त कहीँ भट्किएको छ। यहाँ बस्दा घरबार याद आउँछ, बच्चा आदि याद आउँछ। यहाँ त तिमी भट्टीमा रहनुपर्छ, अरू कसैको याद नआओस्। मानौ कोही 6 दिन भट्टीमा बस्यो, पछि कसैको याद आयो, चिठी लेख्यो भने फेल भनिन्छ। फेरि 7 दिन भट्टी सुरु गर, 7 दिन भट्टीमा राखिन्छ ताकि सबै बिमारी निस्क्युन्। तिमी आधा कल्पका महारोगी हौ, बस्दा बस्दै अकालमा मृत्यु हुन्छ। सतयुगमा कहिल्यै यस्तो हुन सक्दैन। यहाँ त कुनै न कुनै बिमारी अवश्य हुन्छ। मर्ने बेलामा बिरामी हुँदा चिल्लाइरहन्छन्। स्वर्गमा अलिकति पनि दुःख हुँदैन। त्यहाँ त समय आएपछि सम्झन्छन्, अब समय पुरा भयो, म यो शरीर छोडेर बच्चा बन्छु। यहाँ पनि तिमीलाई साक्षात्कार हुन्छ, यो बन्छु। यस्तो साक्षात्कार धेरैलाई हुन्छ। ज्ञानबाट पनि जानेका छौ। हामी बेगर टु प्रिन्स बनिरहेका छौँ। हाम्रो लक्ष्य उद्देश्य नै यो हो लक्ष्मीनारायण भन्ने। लक्ष्मीनारायण होइन, राधा कृष्ण हो। किनकि पुरा 5000 वर्ष त यिनकै भनिन्छ। लक्ष्मीनारायण त फेरि पनि 20-25 वर्ष कम हुन्छन्। त्यसैले श्रीकृष्णको धेरै महिमा गरिएको छ। राधा कृष्ण नै फेरि लक्ष्मीनारायण बन्छन्, यो पनि दुनियाँमा कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले बुझ्दै गइरहेका छौ। यो पढाइ हो। हरेक गाउँ गाउँमा सेन्टर खुल्दै जान्छन्। तिम्रो यो हो युनिभर्सिटी कम हस्पिटल। यसमा केवल 3 पाइला पृथ्वी चाहिन्छ। आश्चर्य छ नि, जसको तकदिरमा छ उसले आफ्नो कोठामा पनि सत्सङ्ग खोलिदिन्छ। यहाँ जो धेरै पैसावाला छन् तिनको पैसा त सबै माटोमा मिल्नेछ। तिमीले बाबाबाट वर्षा लिइरहेका छौ भविष्य 21 जन्मको लागि। बाबा स्वयं भन्नुहुन्छ, यस पुरानो दुनियाँलाई देखेर पनि बुद्धियोग सतयुगमा र परमधाममा लगाऊ। कर्म गर्दा पनि यो अभ्यास गर। हरेक कुरा देख्नुपर्ने हुन्छ नि। अहिले तिम्रो प्र्याक्टिस भइरहेको छ। बाबा सम्झाउनुहुन्छ सदैव शुद्ध कर्म गर, कुनै पनि अशुद्ध कर्म नगर। कुनै पनि बिमारी छ भने सर्जन बस्नु भएको छ, उहाँसँग सल्लाह ल्याऊ। हरेकको बिमारी आफ्नो छ। सर्जनबाट त राम्रो सल्लाह मिल्छ, सोध्न सक्छौ यस हालतमा बाबा म के गरौँ। ध्यान राख्नु छ कुनै विकर्म नहोस्। यो पनि गायन गरिएको छ। जस्तो अन्न त्यस्तै मन। मासु किन्नेलाई, बेच्नेलाई, खुवाउनेलाई पनि पाप लाग्छ। पतित पावन बाबासँग कुनै कुरा पनि छिपाउनु हुँदैन। सर्जनसँग छिपायो भने बिमारी छुट्दैन। यहाँ हुनुहुन्छ नै बेहदका अविनाशी सर्जन। यी कुरालाई दुनियाँ कसैले जानेका छैनन्। तिमीलाई पनि अहिले ज्ञान मिलिरहेको छ। तैपनि योगमा धेरै कमी छ, याद बिल्कुल गर्दैनन्। यो त बाबाले जान्नुहुन्छ, तुरुन्तै याद टिक्दैन। नम्बरवार त छ नि। जब यादको यात्रा पुरा हुन्छ अनि भनिन्छ कर्मातीत अवस्था। फेरि लडाईँ पनि पुरा हुन्छ, तबसम्म अलिकति हुन्छ, फेरि बन्द भइरहन्छ। लडाईँ त जति बेला पनि हुन सक्छ, तर विवेकले भन्छ राजधानी स्थापना भइरहेको छ। राजधानी स्थापना नभएसम्म भीषण लडाईँ हुँदैन, अलिकति हुन्छ अनि बन्द हुन्छ। राजधानी स्थापना भइरहेको छ, यो त कसैले जान्दैनन्। सत्वप्रधान, सतो रजो तमो बुद्धि त हुन्छ नि, तिमीहरूमा पनि सत्वप्रधान बुद्धि भएकाले राम्रोसँग याद गरिरहन्छन्। ब्राह्मणहरू त अहिले लाखौंको अन्दाजमा होलान्, तर उनीहरू मध्ये पनि सहोदर र सौतेनी त हुन्छन् नि। सहोदरले राम्रो सेवा गर्छन्, मातापिताको मतमा चल्छन्। सौतेनीहरू रावणको मतमा चलिरहन्छन्, कति रावणको मतमा कति रामको मतमा लर्खराउँदै चल्छन्। बच्चाहरूले गीत सुन्यौ, बाबा भन्छन्, बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ चैन हुन्छ। ईसा पापा के दुनिया से कहीं दूर ले चल, जहाँ चित्तको चैन मिले वहाँ ले चल। स्वर्गमा चैन नै चैन हुन्छ, दुःखको नाम निशान हुँदैन। स्वर्ग भनिन्छ नै सतयुगलाई। अहिले त हो कलियुग, यहाँ फेरि स्वर्ग कहाँबाट आयो? तिम्रो बुद्धि अब स्वच्छ बन्दै गइरहेको छ। स्वच्छ बुद्धि हुनेलाई मलेच्छ बुद्धिले नमन गर्छन्। पवित्र रहनेहरूको मान हुन्छ। सन्यासी पवित्र हुन्छन्, त्यसैले गृहस्थीहरूले उनलाई ढोग्छन्। सन्यासी त विकारबाट जन्म लिएर फेरि सन्यासी नै बन्छन्। देवताहरूलाई त भनिन्छ नै सम्पूर्ण निर्विकारी। सन्यासीहरूलाई कहिले सम्पूर्ण निर्विकारी भनिँदैन। तिमी बच्चाहरूको मनभित्र धेरै खुसीको पारा चढ्नुपर्छ। त्यसैले भनिन्छ अतीन्द्रिय सुख सोध्नु छ भने ती गोप गोपिनीहरूसँग सोध जसले बाबासँग वर्षा लिइरहेका छन्, पढिरहेका छन्। यहाँ सम्मुख सुन्दा नशा चढ्छ, फेरि त्यो नशा कसैमा कायम हुन्छ, कसैमा त तुरुन्त उड्छ। सङ्गदोषको कारण नशा स्थायी रहँदैन। तिम्रा सेन्टरहरूमा यस्ता धेरै आउँछन्। अलिकति नशा चढ्यो, फेरि पार्टी आदिमा कहीँ गए, मदिरा बिँडी आदि पिए, खतम। सङ्गदोष धेरै खराब छ। हंस र बकुला सँगसँगै रहन सक्दैनन्। पति हंस बन्छ भने पत्नी बिल्कुल बकुला बन्छिन्, कहीँ फेरि स्त्री हंस बन्छिन्, पति बिल्कुल बकुला बन्छन्। पवित्र बनु भनेमा मार खान्छिन्। कुनै कुनै घरमा हंस सबै हंस हुन्छन्, फेरि चल्दा चल्दै हंस परिवर्तन भएर बकुला बन्न पुग्छन्। बाबाले त भन्नुहुन्छ आफूलाई सुखदायी बनाऊ, बच्चाहरूलाई सुखदायी बनाऊ, यो त दुःखधाम हो, अब त धेरै आपद आउनेवाला छ। फेरि हेर कसरी त्राई त्राई गर्नेछन्। अरे बाबा आउनुभयो, हामीले बाबाबाट वर्षा पाएनौँ, त्यसो हो भने धेरै टु लेट हुनेछ। बाबा स्वर्गको बादशाही दिन आउनुहुन्छ, त्यो गुमाएर बस्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ सदैव मजबुतलाई लिएर आऊ, जसले स्वयं बुझेर अरूलाई पनि बुझाउन सक्छन्। बाँकी बाबा कुनै केवल देख्ने चिज हुनुहुन्न। शिव बाबा कहाँ देखिनुहुन्छ र के आफ्नो आत्मालाई देख्न सक्छौ र? केवल जानेका छौ। त्यस्तै परमात्मालाई पनि जान्नु छ। दिव्य दृष्टि बिना उहाँलाई कसैले देख्न सक्दैन। दिव्य दृष्टिद्वारा अहिले तिमीले सतयुग देख्छौ, फेरि त्यहाँ प्र्याक्टिकलमा जानु छ। कलियुग विनाश हुन्छ, तब तिमी बच्चाहरू कर्मातीत अवस्थामा पुग्छौ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यस पुरानो दुनियाँलाई देखेर पनि बुद्धिको योग बाबा वा दुनियाँतर्फ लागिरहोस्। ध्यान रहोस्, कर्म इन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्, सदैव शुद्ध कर्म गर्नु छ। कुनै भित्र बिमारी छ भने सर्जनसँग सल्लाह लिनुपर्छ। 2 नम्बर, सङ्गदोष धेरै खराब हो, यसबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ, आफूलाई र परिवारलाई सुखदायी बनाउनु छ। पढाइको लागि कहिले बहाना गर्नु छैन। वरदान छ, श्रेष्ठ भावनाको आधारबाट सबैलाई शान्ति र शक्तिको दान दिने विश्व कल्याणकारी भव। श्रेष्ठ भावनाको आधारबाट सबैलाई शान्ति र शक्तिको किरण दिने विश्व कल्याणकारी भव। जसरी बाबाको संकल्प बोलमा नयनमा सदा कल्याण नै कल्याणको भावना वा कामना छ, त्यसै गरी तिमी बच्चाहरूको संकल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको होस्। कुनै पनि कार्य गर्दा विश्वका सबै आत्माहरू इमर्ज हुन्। मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाको आधारबाट शान्ति र शक्तिका किरणहरू दिइराख, तब भनिन्छ विश्व कल्याणकारी। तर यसको लागि सबै बन्धनहरूबाट मुक्त स्वतन्त्र बन। स्लोगन, मैपन र मेरोपन यही देह इमानको ढोका हो, यस ढोकालाई बन्द गरिदेऊ। मैपन र मेरोपन यही देह इमानको ढोका हो, अब यसलाई बन्द गरिदेऊ। ओम शान्ति।